हेलो गुड मर्निङ साथीहरू अनि दर्शक नमस्ते सबैजनालाई। आज जति पनि साथीहरूको जन्मदिन परेको छ उहाँहरूलाई ह्याप्पी बर्थडे टु you अनि जन्मदिनको धेरै धेरै शुभकामना। साथीहरू, नेपाली भिलेज युट्युब च्यानलमा आज मैले फेरि पनि एउटा बाख्रा फार्मको भिडियो लिएर आइसकेको छु। साथीहरू, यो भिडियोमा के के छ त? यो भिडियोमा साथीहरू खास गरी सिरोही जातको बाख्रालाई यो अहिले गर्मी सिजन चलिरहेको छ। गर्मी सिजनमा यिनीहरूलाई रेखदेख कसरी गर्ने, यिनीहरूलाई दबाई पानी दाना पानीहरू कसरी दिने, यिनीहरूको खोरहरूको व्यवस्था कसरी गर्ने, सबै कुरा यो भिडियोमा मैले यो फार्मको ओनरसँग मैले सबै कुरा यो भिडियोमा अपडेट गर्नेछु। सबैजनाले यो भिडियोलाई लाइक गरिदिनु होला र नयाँ साथी हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। खास गरी यतिखेर तपाईँहरू यहाँ देखिरहनु भएको छ माउहरू अनि बोकाहरू, ठुलो ठुलो बोकाहरू। अनि केही क्षणमा म फार्मको ओनरसँगै कुरा गर्नेछु यो बाख्रा पालन सम्बन्धी, गर्मी सिजनमा यिनीहरूलाई कसरी रेखदेख गर्ने। यतिखेर तपाईँहरू देख्दै हुनुहुन्छ ठुलो माउहरू, अघि तपाईँहरूले देख्नुभयो सुरुवातमा बच्चाहरू पाठापाठीहरू भने यतिखेर तपाईँहरू माउ बाख्राहरू अनि खसी बोकाहरू देख्दै हुनुहुन्छ। केही क्षणमा मैले यो सिरोही जातको बाख्राहरू कसरी पाल्ने, कहाँबाट प्राप्त गर्ने अनि कोही नयाँ मित्रहरू हुनुहुन्छ भने यो जातको बाख्राहरू कसरी प्राप्त गर्ने अनि खास गरी गर्मीको मौसममा कसरी रेखदेख गर्ने, यिनीहरूको दाना पानी खाना अनि खोरको व्यवस्था कसरी गर्ने, दबाईहरू सबै कुरा मैले यो फार्मको ओनरसँगै मैले अपडेट गर्नेछु यो भिडियोमा। केही क्षणपछि स्किप नगरिकन हेर्नुहोला सबैजना। नमस्ते अनि स्वागत छ हाम्रो च्यानलमा दाजु।
नमस्कार सम्पूर्ण साथीहरूमा,
हजुरको शुभ नाम अनि हजुरको फार्मको यो लोकेसन भनिदिनुहोस् न।
मेरो नाम अबु कलाम र परिचय चाहिँ कपिलवस्तुको शुद्धोधन गाउँपालिका वडा नम्बर 3।
हजुर हजुर
अनि लोकेसन भनेको आउनलाई पश्चिमबाट मैले पहिला भनिसकेको छु, पश्चिमबाट गोर्सिया हुँदै तौलिया आउनु पर्यो।
हजुर
पूर्वका साथीहरू बुटवल हुँदै भैरहवा अनि लुम्बिनी आएर मलाई कल गर्दा पनि हुन्छ। लुम्बिनीदेखि पश्चिम मेरो फार्म 5 किलोमिटर पश्चिम पर्छ र तौलिहवादेखि 13 किलोमिटर पूर्व पर्छ, रोडको उत्तरतिर मेरो फार्म पर्छ।
हजुर हजुर दाइ, खास गरी सिरोही बाख्रा हजुरले पालिरहनु भएको छ 14-15 वर्षदेखि अनि यो गर्मी सिजनमा अहिले लागिरहेको छ। यो जातको बाख्रालाई गर्मी सिजनमा यिनीहरूको खाना पानी दानाहरू र चराउने अनि खोरको व्यवस्था कस्तो सिस्टम छ, यिनीहरूलाई गर्मी कसरी लाग्छ, सबै कुरा खुलाइदिनुहोस् न दाजु।
यो जातको बाख्रा भनेको गर्मी हो या चिसो हो, कुनै पनि मौसममा तराई पहाड हिमालमा पाल्न सकिन्छ र प्राय गर्मीमा हामीले चिसो पानी र गुडमा दिने गरिरहेछौँ।
हजुर
गुड भनेको भेली होइन, र दानामा अहिले गहुँको पिठो र जौ यदि छ भने सबभन्दा राम्रो हो।
हजुर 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 हजुर।
अनि घाँस पनि दिने गरिरहेछौँ। अनि यो बाख्रा ठन्डी या गर्मी चिसोमा सबै ठाउँमा पाल्न सकिन्छ।
यो अहिले चराइ पनि रहनु भएको छ, यो बाहिर यिनीहरूको लागि बाहिर यो चराउन खास गरी घाँसको लागि ल्याउनु भएको हो कि हल्का घुमाउनुको लागि ल्याउनु भएको यतिखेर?
यो चरणको लागि ल्याएको छौँ। अब यिनले धेरै यहाँ ठाउँ छैन चरण गर्नको लागि, किनभने अहिले धान रोपेको छ, यो मधेस इलाका हो।
हजुर।
तर दिनमा एकचोटि घुमाउँछौँ, यदि घुमायो भने झन् राम्रो हो, घुमाउन सकेन भने हामीले बधुवा पनि लगभग लगभग 10 महिनासम्म बधुवा पाल्छौँ हामीले।
खास गरी यो सिरोही जातको बाख्रा नेपालको कुन कुन ठाउँमा कस्तो कस्तो हावापानीमा हुने रहेछ दाजु, यसको बारेमा भनिदिनुहोस् न।
मेरो फार्मबाट नेपालको कुनै जिल्ला यस्तो बाँकी छैन कि मेरो फार्मबाट नगएको बाख्राहरू सबै ठाउँमा जान्छन् र सबै जिल्लामा सबै मौसममा यो बाख्रा हुने।
हजुर हजुर हजुर।
हजुर,
अहिले यतिखेर हजुरसँग लगभग लगभग बाख्राहरूको बोका खसी पाठा पाठी गरेर लगभग लगभग कति छ सङ्ख्यामा राख्नुभएको छ दाजु?
अहिले लगभग लगभग 120वटा साना ठुला गरेर छन् सर।
हजुर हजुर।
पाठा पाठी माउ र सानो बच्चा ठुलो बोकाहरू मिलाएर 120 भन्दा कम छैन, बढी होला।
अनि यो सिरोही जातको बाख्रा पालिरहँदा यसलाई गर्मीमा कुनै किसिमको रोगहरू त्यस्तो डक्टरहरूबाट दबाई भ्याक्सिनहरू लगाउनु पर्ने हुन्छ कि हुँदैन त? कस्तो किसिमको रोगहरूबाट बचाउनु पर्ने हुन्छ खास गरी कति आउँछ रोगहरू?
यस्तो यो धेरै गर्मी लाग्यो भने मात्रै यसमा छेरौटे हुन सक्छ, भाइरल इन्फेक्सन हुन सक्छ।
हजुर
गर्मीबाट त बचाउनुपर्छ।
हजुर।
अब प्राय धेरै गर्मी यिनमा लाग्दैन, यदि लाग्यो भने नर्मल औषधिले ठिक हुन्छ।
अनि यो बाख्राहरू जस्तो कोही नयाँ मित्रहरू हुनुहुन्छ भने देश विदेशबाट आएर नेपालमै बसेर सिरोही जातको बाख्रा पालेर मनक्कै आम्दानी गर्छु विदेशको तातो घाम किन खाने, हाम्रै देशमा म केही गर्छु बाख्रा फार्म खोलेर भन्नुहुन्छ। उहाँहरूको त्यस्तो सोच छ भने उहाँ मित्रहरूको लागि हजुरको 15 वर्षको अनुभवले के भन्नुहुन्छ, यसमा कस्तो कमाइ छ खास गरी सिरोही बाख्रामा?
नेपालको सबभन्दा, नेपालको होइन दुनियाँको सबभन्दा राम्रो काम भनेकै बाख्रा फार्म गर्ने हो।
हजुर
तर बाख्रा फार्म गर्ने नै साथीहरू धेरै डुबेका छन्, किनभने सिस्टममा जाँदैन, एकैचोटि झप्पै 100वटा 50वटा पाल्न खोज्छन्।
हजुर हजुर
त्यस कारणले गर्दा साथीहरू धेरै डुबेका छन्, धेरै पाल्न भरेन।
हजुर
5वटाबाट सुरु गर्नुहोस्, बढीमा 25वटाबाट सुरु गर्नुहोस्, तर सिस्टमले जो सुरु गर्नुहुन्छ, अब एकैचोटि पाठी पाठी मात्रै नलानुहोस्, एकैचोटि माउ पनि नलानुहोस्, धेरै पैसा लाग्छ।
हजुर हजुर हजुर
दुई चारवटा माउ लानुहोस्, दुई चारवटा बच्चा भएको ठाउँबाट बच्चा भएको सँगै माउ लानुहोस्, दुई चारवटा प्रेग्नेन्ट हुने खालको पाठीहरू लानुपर्छ भने अब एकैचोटि सिस्टममा आउँदा एकदम अप्ठ्यारो हुन्छ।
हजुर हजुर हजुर
अनि सिस्टममा स्टेप बाई स्टेप पाल्न सक्नुहुन्छ भने झन् राम्रो हो।
हजुर। यतिखेर हजुरको फार्ममा कोही नयाँ मित्रहरूले बाख्रा पालन गर्छु भन्नुहुन्छ र हजुरको फार्ममा आएर भिजिट गरेर केही यहाँबाट सल्लाह सुझाव अनि बाख्राहरू लिएर जान्छु भन्ने त्यस्तो सोचमा हुनुहुन्छ भने उहाँ मित्रहरूको लागि हजुरको फार्मबाट के के सेवा दिनुभएको छ? अहिले के के छ बोकाहरू अनि माउहरू अनि सानो पाठापाठीहरू के के बिकाउमा राख्नु भएको छ दाजु?
मेरो फार्मबाट अहिले 3 महिना पछि हामीले दुध छोडाइदिन्छौँ, पाठी हो या पाठा हो, त्यसपछि हामी बेच्न सुरु गर्छौँ।
हजुर हजुर
या कोही साथीहरूले माउ नै चाहिन्छ भने माउ पनि हामीले दिन सक्छौँ, दिन्छौँ पनि, माउ बच्चासहितको माउ पनि दिन्छौँ, प्रेग्नेन्ट माउ दिन्छौँ, पाठीहरू प्रेग्नेन्ट या पाठी बोका लाग्ने खालको या 3 महिना 4 महिनाको पनि हामीले दिने गरिरहेछौँ।
हजुर। अनि यो ठुलो बोकाहरू बिकाउमा छन् कि नै त?
ठुलो बोका 7-8 महिनाका छन्, 3 महिना 4 महिना 5 महिनाका छन्, एकदम ठुलो बोकाहरू अहिले छैन। तर कोही साथीहरूले यदि मनपर्छ भने मेरै बोका त दुईटा बोका यहाँ छन्, हामीले दिन सक्छौँ।
हजुर। ए भनेपछि हजुरको फार्ममा भिजिट गरिसकेपछि कोही आफ्नो घरमा पाल्छु फार्ममा पाल्छु भन्नुहुन्छ भने सबै किसिमको बाख्राहरू उपलब्ध छ।
हजुर,
नम्बर मैले स्क्रिनमा भिडियोमा राखिदिनेछु। कोही मित्रहरूले पक्कै पनि यो बाख्रा सिरोही जातको बाख्रा पालेर देशमै बसेर आम्दानी गर्न चाहनुहुन्छ भने मैले दाईसँग कनेक्ट गरेर यहाँबाट बाख्राहरू लिएर पनि जान सक्नुहुन्छ र आफ्नो फार्म सञ्चालन गर्न सक्नुहुन्छ। यो सिरोही बाख्राबारे हजुरको 14-15 वर्षको अनुभवले यो पाल्दा कस्तो इन्कम छ, बजार भाउ के छ अनि यसबाट कतिको आम्दानी छ, यसको बारेमा हामी भिडियोको अन्तिम अन्तिमतिर छौँ, सबै कुरा खुलाइदिनुहोस् न दाजु।
अब यो बाख्रा भनेको संसारको सबभन्दा राम्रो बिजनेस मैले भनिसकेको छु।
हजुर
यो जति पनि तपाईँ आफ्नो घरमा राख्नुहुन्छ जति बढी दिन त्यसको रेट भाउ बढ्दै जान्छ।
हजुर हजुर
अरू कुनै पनि धन्दा या व्यापार गर्नुहुन्छ भने ल्याएर सामान राख्नुहुन्छ, थन्काउनुहुन्छ, त्यो पुरानो हुँदै जान्छ। यो जति पुरानो हुन्छ त्यति राम्रो र त्यति त्यसको मूल्य बढ्दै जान्छ।
हजुर हजुर दाइ।
यो एकदम राम्रो व्यापार हो। यसको व्यापार बजार चाहिँ जति पनि उत्पादन गर्नुहोस् त्यो खपत गर्न एकदम अप्ठ्यारो छैन, राम्रो छ, सजिलो छ, खपत भइरहेछ एकदम राम्रो।
हजुर हजुर हजुर।
जति पनि तपाईँ गर्नुहोस् खपत गर्न सकिन्छ।
खपत भइरहेछ।
आफै साथीहरू आउनुहुन्छ अनि लगेर सन्तुष्ट पनि हुनुहुन्छ मेरो फार्मबाट लगेको।
हजुर हजुर। अनि हजुरको फार्मबाट लगिसकेपछि कति साथी मित्रहरूको के रेस्पोन्स आइरहेको छ? उहाँहरूले होइन राम्रो भयो, राम्रो छ अथवा के भयो, कस्तो किसिमको आइरहेछ?
अहिलेसम्म यति महिना यति वर्ष भइसकेछ, सबैले मलाई सराहना नै गर्नुहुन्छ, मलाई धन्यवाद दिनुहुन्छ, एकदम राम्रो क्वालिटीको तपाईँ दिनुभएको छ, यस्ता क्वालिटीको लगभग लगभग नेपालभरि कहीँ छैन भनेर साथीहरूले मलाई भन्नुहुन्छ।
हजुर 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 हजुर
अनि अहिले धेरै साथीहरू लगेका बच्चा पनि उत्पादन गरिसक्नु भएको छ, त्यो बच्चा मबाट लगेको माउ पनि भइसकेछन् अनि अझै थप्दै पनि गरिराख्नु भएको छ, मेरै फार्मबाट लगेर थप्दै पनि गरिराख्नु भएको छ।
हजुर हजुर। यसको दाजु हाइएस्ट यसको राम्रो पालन पोषण भयो भने यसको लागि यो खसी बोकाको वेट कतिसम्म हुन्छ दाइ? हाइएस्ट कतिसम्म पुऱ्याउन सकिन्छ यसको?
अब एक वर्षमा कम्तीमा 70 देखि 110 केजीसम्म मेरो फार्ममा भएको छ।
हजुर
तर साथीहरूले लगिसक्नु भएको छ भने मभन्दा धेरै राम्रो स्याहार सुहार गर्नुभएको छ, मभन्दा धेरै वेट बनाउन सक्नुभएको छ साथीहरूले।
हजुर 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 हजुर।
अनि स्याहार सुहारमा फरक पर्छ।
यतिखेर यसको दाजु वेट कति छ भनिदिनुहोस् न त्यहीँबाट।
यसको 160 केजी,
160 केजीको वेट भन्नुभएको छ।
29 महिना,
29 महिनाको साथीहरू 160 किलोको यो भन्नुभएको छ भने यतातिर मैले यो देखिरहेको छु, यसको वेट भनिदिनुहोस् न दाजु।
यो 20 महिनाको हो, 110 केजी छ सर।
20 महिनाको 110 केजी छ, 20 महिनाको 110 केजी छ।
20 महिना, 20 महिना।
र अरू बाख्रा पाल्नभन्दा सिरोही जो पाल्न भनेर हजुरले मित्रहरूलाई, हाम्रो साथी किसान साथीहरूलाई त्यो सल्लाह दिनुहुन्छ, यसको बारेमा के छ? अरू र यसमा के फरक छ?
अरू बाख्रा मैले के भन्छु, अरू बाख्राहरू धेरै बाख्राहरू नेपालमा या संसारमा छन्, तर अरू बाख्राहरू एक वर्षमा पाल्नुहुन्छ भने 14-15 केजी मासुभन्दा बढी उत्पादन गर्न सक्दैनौँ हामीले।
हजुर हजुर हजुर
यो भनेको लगभग लगभग एक वर्षमा 40 देखि 45 केजी मासु एकदम मजाले आउँछ।
हजुर
मासुमै यदि हामी बेच्छौँ भने लोकलको हिसाबले 4 गुणा बढी पैसा यसमा आउँछ।
हजुर
समय त्यति नै खर्च हुन्छ, दाना त्यति नै खान्छ, ठाउँ त्यति नै दिनुपर्छ बस्नलाई, अनि यसमा बढी भयो र लोकलमा कम हुन्छ। त्यस कारणले गर्दा यो सिरोही पाल्दा एकदम राम्रो हुन्छ। र यसमा दुध चाहिँ 2 देखि 2.5 लिटर दुध हुन्छ एक दिनमा। प्रायः यो 2 देखि 3 बच्चा पाउँछ, अनि कहिलेकाहीँ 3 बच्चा पाउनेले एउटा बच्चा पनि पाइदिन्छ, त्यो त हाम्रो तपाईँको हातमा हुँदैन, तर प्रायः दुईवटा बच्चा बुझ्नुपर्छ।
हजुर हजुर हजुर।
वर्षमा दुईचोटि बच्चा दिन्छ अहिले।
ए हुन्छ, हजुरसँग कुरा गरेर धेरै खुसी लाग्यो। अझै प्रगति गर्दै जानुहोला, फार्मलाई बढाउनु होला, बाख्राहरूको सङ्ख्या बढाउनु होला। हजुरलाई धेरै धेरै शुभकामना छ। हस्त, धन्यवाद दाजु।
नमस्कार सम्पूर्ण।
साथीहरू, यतिखेर भने मैले यो फार्मको ओनर दाजुसँग मैले सबै कुरा अपडेट गराइसकेको छु। केही छुटपुट सोध्नु छ भने म फेरि पनि भिडियो बनाउने अर्को भिडियोमा मैले अपडेट गर्नेछु। तपाईँहरूले पक्कै पनि कमेन्ट गर्न सक्नुहुन्छ। र यो फार्मबाट, खास गरी सिरोही जातको फार्मबाट तपाईँहरूले यो फार्मबाट चाहनुहुन्छ आफ्नो घरसम्म फार्मसम्म लगेर धेरै धेरै मनकी आम्दानी गर्न चाहनुहुन्छ नेपालमै बसेर भने, जसरी दाइले 15 वर्षदेखि लाखौँ करोडौँ रुपियाँ यो बाख्रैबाट कमाइरहनु भएको छ र तपाईँले बाख्रा पालेर देशमै बसेर गर्न चाहनुहुन्छ भने यो तपाईँहरूले पक्कै पनि यो फार्ममा भिजिट गरेर यो मैले तपाईँलाई नम्बर स्क्रिनमा दिएको छु, यो स्क्रिन फोन गरेर यहाँबाट तपाईँहरूले अझै कुरा अझै केही जानकारीहरू लिन सक्नुहुन्छ यो बाख्रा फार्मबारे। अनि यो फार्मबाट तपाईँहरूले सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ। जसरी देखिरहनु भएको छ सानो सानो बोकाहरूदेखि लिएर पाठीहरू तपाईँहरूले आफ्नो फार्मसम्म लैजान यसरी सानो सानो बच्चाहरू 4-5 महिनाको 6-7 महिनाको यसरी सिरोही जातको यसरी उन्नत जातको यो तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यसरी सबै बिकाउमा छ साथीहरू, तपाईँहरूले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। फोन गरेर भिजिट गरेर आपसी साझेदारीमा तपाईँहरूले मिलाएर यहाँबाट लिएर जान सक्नुहुन्छ। यसरी सबै यो बिकाउमा छ। माउ चाहियो भने माउ पनि छ, सबै कुरा छ। र यसको बारेमा सबै कुरा यो बाख्रालाई कसरी पाल्ने, कस्तो हावापानीमा हुन्छ अनि यिनीहरूको खोर व्यवस्था के गर्ने भन्ने कुरा तपाईँ यहाँ आइसकेपछि किसान दाजुसँग, यो फार्मको ओनरसँग सबै कुरा बुझेर आफ्नो घरसम्म लगेर फार्मसम्म लगेर राम्रो राम्रो व्यवसाय गर्न सक्नुहुन्छ। नेपालमा बसेर राम्रो आम्दानी गर्न सक्नुहुन्छ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र एउटा लाइक पनि यो भिडियोलाई गरिदिनु होला। यो भिडियोमा यति नै, सबैजनालाई धन्यवाद।